हे प्रभुजी, बाटो बिराए तर हामीले पनि बाटो बिराइरहेको थियो। हे प्रभुजी, तपाईँको समयमा अनुरोध गर्नुभयो, पापबाट छुटकारा गर्नुभयो, धन्यवाद दिन्छौँ। हे प्रभुजी, हाम्रा यहाँ आशिषलाई प्रभु तपाईँलाई ग्रहण गरे। हे प्रभुजी, विश्वास गरे। हे प्रभु, तपाईँले आज दिन डेट तोकिदिनु भयो। तपाईँको डेट अब दिनहरू तोकेको कसैले पनि लानु सक्दैन। हे प्रभुजी, तपाईँले पुरा गर्नुभयो, आफ्नो राज्यमा उठाउनुभयो। हामी विश्वास गर्छौँ। हे प्रभु, सहायता गर्नुको धन्यवाद छ प्रभु। अब जति प्रभु हाम्रो प्रभु विवादको दिनमा हे प्रभुजी भेटघाटहरू भए, हे प्रभुजी, अब सुरक्षा साथले हे प्रभुजी तपाईँले उठाइदिनु भएकोमा धन्यवाद दिन्छौँ प्रभु। अब तपाईँले ग्रहण गर्नुभयो, हे प्रभुजी, आफ्नो राज्यमा लानुभयो। हे प्रभुजी, हामीलाई पनि एक दिन लानुहुन्छ। हे प्रभुजी, तपाईँले हे प्रभुजी अब आफ्नो दासबाट चेतावनीका वचनहरू प्रशस्त गरी लुकाबाट हे प्रभुजी अब इजिकेलबाट बोल्नुभएको छ। आफूले आफूलाई हेर्नुपर्ने रहेछ, अर्कालाई हेर्नु नहुने रहेछ, सुरक्षा गर्नुपर्ने रहेछ भन्ने कुराहरू बताउनुभयो। प्रभु, वचन प्रकाश गर्नुहोस्, सुरक्षा गर्नुहोस्, हाम्रो साथमा रहनुहोस् भन्ने चाहन्छ। प्रभु, तपाईँले हे प्रभुजी प्रस्ताव गरेको हे प्रभुजी आफ्नो छोरालाई हे प्रभुजी जो गएको दिनमा जति प्रभु तपाईँको नजरमा खराब गरे पनि अन्तिम घडीमा प्रस्ताव गरेपछि स्वर्ग राजमा तपाईँले बोलाउनु भयो। हे प्रभुजी, त्यो क्रुसमा टाँगेका विरोधीहरूलाई पनि लानुभयो। त्यसरी नै प्रभु आशयलाई पनि लानुभयो। धन्यवाद दिन्छु, यो आशा गर्छु। हे प्रभु, हामी पनि प्रभु एक दिन उठी जानुपर्छ। जति प्रभुजी आफ्नो परिवार हे प्रभु नातागोता ज्वाइँहरू हामी मण्डलीका परिवारहरू सबैलाई शोकित परिवारलाई हे प्रभु शान्ति आनन्द दिनुहोस्। तपाईँ नै शान्तिदाता मुक्तिदाता हुनुहुन्छ। प्रभु, अब हामीलाई शान्ति आनन्द दिने काम गर्नुहोस् प्रार्थना गर्छौँ प्रभु। जति प्रभु तपाईँका लोकहरू हे प्रभुजी भेला हुन सक्यौँ काठमाडौँबाट, हे प्रभुजी यहाँ खरसाङ आसपासबाट, हे प्रभुजी कतारबाट प्रभु धन्यवाद दिन्छु प्रभु। अब जति प्रभुजी दफन गर्नमा हामी लागेका छौँ। हे प्रभुजी, अब मात्रै जान्छ तपाईँको प्रभु अब छ। हे प्रभुजी, आत्मा परमेश्वरले विश्राम लिनुभएको छ। प्रभु, अब सहायता गर्नुहोस् भन्दै हाम्रा मेरा अति प्रिय प्रभुमाथि राखिहाल्दै छोटो अर्थ दिन प्रार्थनालाई उद्धारकर्ता प्रभु सुनेर ग्रहण गर्नुहोस्।
आमेन।
तर मान्छे फेरि ठुलो मान्छे छिरेछन् क्या। उता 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 टेक्ने हो, टेक्ने ठाउँ छ, टेक्ने छ भित्तामा। बस।
ल, अब हामी एउटा वचन पढौँ। उत्पत्ति 3:19 पदले भन्छ, तिमी माटोमा नफर्किन्जेल, किनकि तिमी यसैबाट निकालिएका हौ। तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ, किनभने तिमी माटो हौ र तिमी माटोमा फर्किन्छौ। यही वचनको आधारमा अब हामी यहाँलाई अन्तिमपल्ट मट्टी दिएर हामी विदाई गर्नेछौँ है। हुन्छ, अब पहिला हामी परिवारको सदस्यहरूले मट्टी दिउँ, त्यसपछि हामी अरूले पनि दिउँ, अनि अन्तिम प्रार्थना हाम्रो आसमान दाजुले गरेर आशिष माग्नु होला।
के तान्छ?
अगाडि दिनेहरूले छोडिदिनुहोस् ठाउँ।
त्यो ढिका चाहिँ हिर्काइदिनु न अलिकति।
हेरिबक्सिनु भयो। आफ्ना दासको मृतक संस्कारलाई पनि प्रभु आदर अनि भक्ति तपाईँका नाम उच्चारण गर्न पनि तपाईँलाई दिइबक्सिनु भयो, जसको निम्ति हामी धन्यवाद चढाउँछौँ। यसरी गच्छिया नाइबाट पनि प्रभु आफ्ना बालबालिका आफ्ना दास दासीले प्रभु आफ्ना दासको मृतक संस्कारको लागि प्रभु मेहनत गरे, परिश्रम गरे, डेड बडी ल्याउनुको लागि तपाईँले साथ दिनुभयो। सबै प्रभु उत्सुकता हेची हृदयमा तपाईँलाई दिइबक्सिनु भयो, जसको निम्ति धनी भेला भयौँ। यसरी तपाईँ आफ्ना प्राण तपाईँलाई दिइबक्सिनु भयो। थोरै दिनसम्म हेची संसारमा व्यतीत बस्नुको लागि एउटा शरणार्थीको रूपमा हेची तपाईँले दिइबक्सिनु भयो। अब आत्मा तपाईँको हातमा बैनाको रूपमा दिइबक्सेको थियो, अब तपाईँको हातमा जिम्मा दिएका छौँ। प्रभु निश्चय नै प्रभु तपाईँलाई आशिष दिनुहोस्। हाम्रो शङ्का उपशङ्का केही छैन, निश्चय नै भलाइ गर्ने परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँको हातमा यो आत्मा। धन्यवाद चढाउँछु। जी शोकित परिवारलाई पनि तपाईँलाई सान्त्वना दिइबक्छु, बिन्ती प्रार्थना छ। धन्यवाद चढाउँछु। जति पनि मेहनत गरे, परिश्रम गरे, कति चाहिँ रोगमा बिमारमा अनि मेहनत गरे, उनीहरूको नि खर्चपातमा हरेक दिन प्रभु सबलाई आशिष दिनुहोस्। बिन्ती यो संस्कार गर्ने भजन संहिता 116 अध्याय 15 पद अनुसार भर अनमोल संस्कार तपाईँको दृष्टिमा गर्न सक्यौँ, जसको निम्ति हामी धन्यवाद चढाउँछौँ। धन्यवाद। सबै कुरा तपाईँको हातमा। अब फेरि आफ्नो दास दासी फेरि चिजी फेरि दफनको लागि गइ जानुपर्छ, अनि फेरि तपाईँले साथ दिनुहोस्, बिन्ती प्रार्थना। अब सुरु अन्त सबै तपाईँ फर्किरहेछौँ, कुनै बाटोघाटोमा अप्रिय घटना हुँदै बचाउनु आफ्ना दासहरू गइरहेछन्, त्यहाँ पनि तपाईँले संस्कार गर्नुको लागि तपाईँले साथ दिनुहोस्। अब सुरु अन्त सबै तपाईँको हातमा। धन्यवाद बिन्ती प्रार्थना हाम्रो मुक्तिदाता प्रभु येशूको नाममा सुनेर ग्रहण गर्नुहोस्। अब हामी आशिष माग्छौँ। प्रभु येशूको अनुग्रह, पिता परमेश्वरको प्रेम, पवित्र आत्मा संगति सारा विश्वभरिको मण्डलीहरूसँग हिजो आज सनातन सनातन युग युगसम्म रहिरहेका हुन्।
आमेन।
भन्नुहोस् प्रभु येशू मसीहको हालेलुया,
जय। हालेलुया।
लो सबैले जय मसीह।
जीवित सत्य परमेश्वरको अपार ज्ञानको गुण